Hi friends, welcome back to my channel. अनि यस आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग फ्राइड राइस कसरी बनाउँछु भनेर म तपाईँसँग सेयर गर्न आँटेको छु। एक्चुली मैले यो फ्राइड राइस बुढाको भोलिको लागि लन्चको लागि रेडी गर्दै थिएँ। अनि मैले त्यही लन्चको लागि पकाउँदै गर्दा मलाई ठिकै छ, म तपाईँहरूसँग सेयर पनि गर्छु भनेर मैले रेकर्डिङ पनि गरिहालेँ। अनि यस्तो यस्तो मोस्टली फ्राइड राइस हालिदिइरहेको हुन्छु बुढालाई लन्चमा। अनि त्यही भएर आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग फ्राइड राइस घरमा फ्राइड राइस कसरी बनाउँछु म त्यो सेयर गर्न आँटेको छु। अनि I hope तपाईँलाई यो भिडियो मनपर्नेछ होला।
फ्राइड राइसमा हाल्नुको लागि सामानहरू चाहिँ सबै काटेर रेडी गरिसकेको छु। अनि आज चाहिँ म अलिकति पट्याटो पनि हाल्न आँटेको छु, किनकि अभियसली फ्राइड पट्याटो सबैलाई मनपर्छ। अनि मैले गार्लिक लसुन काटेर चप गरेर सानो सानो काटेको छु। अनि प्याज सानो सानो काटेर राखिरहेको छु, प्लस चिली पनि सँगै छ। चिली र प्याजसँगै काटेर सानो सानो पिसमा राखेको छु। अनि म आज भेजीको लागि चाहिँ क्याप्सिकम हाल्न आँटेको छु, रेड र ग्रिन क्याप्सिकम दुइटै मिसाउन आँटेको छु। अनि ग्रिन्समा चाहिँ म बिन्स र मटर हाल्न आँटेको छु। यो दुइटै फ्रोजन हो। सो पट्याटोहरू तपाईँलाई यो अप्सनल हो, तपाईँलाई आफूलाई जे जे मनपर्छ त्यही एड गर्दा हुन्छ भेजिटेबल्समा चाहिँ। अनि राइसको लागि चाहिँ मैले राइस अलरेडी कुक राइस हो, मेरो अलरेडी राइस कुक भएर रेडी भइसकेको छ। अनि यसलाई मैले अलिकति सेलाउनुको लागि राखिरहेको छु। अनि यो सेलाइसकेको छ। सेलाएर मैले आज राइसमा चाहिँ गाजर पनि मिसाएको छु। यो कोरेर हालेको थिएँ गाजर, किनकि हामी नर्मली राइस खाँदाखेरि गाजर पनि हालेको हुन्छौँ। त्यही भएर मैले गाजर नभए तपाईँले गाजर राइसमा हाल्नुहुन्न भने तपाईँले गाजर पनि काटेर स्लाइड सानो सानो डाइस काटेर रेडी गर्दा हुन्छ। अनि मसँग चाहिँ मैले राइसमा अलरेडी मिसाइसकेको थिएँ, त्यही भएर म अब गाजर काटेर मिक्स गर्दिनँ, अलरेडी राइसमै छ। सो यति हो मेरो मैले हाल्ने चाहिँ। अब मैले प्यान बसालिसकेको छु। प्यानमा पहिला म अन्डा फ्राई गर्छु। मैले प्यानमा अलिकति ओइल मिसाइसकेको छु। अनि मैले सनफ्लावर ओइल युज गर्दैछु, तपाईँसँग जुन छ त्यही युज गर्दा हुन्छ। अनि फर्स्टमा चाहिँ हामी अन्डा फ्राई गर्ने हो। अनि त्यसपछि अन्डा फ्राई गरेपछि चाहिँ हाम्रो राइसको लागि रेडी गर्ने हो। दुईवटा अन्डा हाल्नु आँटेको छु, तपाईँले एउटा मात्रै हाल्दा पनि हुन्छ। अनि यसलाई तपाईँले अगाडि नै फिटेर रेडी गर्दा पनि हुन्छ। म चाहिँ सिधै प्यानमै फ्राई गरिदिन्छु। अन्डा रेडी भइसकेको छ। अब यसलाई साइडमा राखिदिन्छु। अनि सेम प्यानमा अब हामी राइस फ्राई गर्ने। म अलिकति जिरा मिसाउँदैछु। अब यसमा पहिला हामी चप गार्लिक हाल्ने। अनि त्यसपछि अब आलु अलिक आलु मजाले पाक्ने गरी पकाउने यसलाई। सल्ट, बेसार, सो आलु फ्राई भइसकेको छ।
सो हामी अब बिस्तारै रिमेनिङ हाम्रो भेजिटेबल्स जुन जति छ त्यो सबै बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हाल्दै जाने अनि सबैलाई मजाले मिक्स गर्दै जाने। राइस एड गरिसकेपछि अब हामी अलिकति केचप पनि एड गर्दैछौँ। केचपले पनि टेस्टमा अलिकति डिफ्रेन्स ल्याउँछ, त्यही भएर केचप पनि एड गर्नु। अब तपाईँलाई फ्राइड राइस अलिकति स्पाइसी चाहिन्छ भने तपाईँले चिली सस हाल्दा पनि हुन्छ। मैले अघि चिली पनि काटेर हालिसकेको छु, त्यही भएर अलिकति स्पाइसी एड गर्नुको लागि चिली सस हालिदिएको छु। अनि अब हाम्रो फ्राइड गरेको अन्डा मिक्स गर्ने। अनि हाम्रो फ्राइड राइस अलमोस्ट रेडी भइसकेको छ। अनि यो फ्राइड राइस बनाउनु त्यति टाइम पनि लाग्दैन, लाइक मिनिमम 5 मिनट जति लाग्छ। अब मैले लास्टमा बटर एड गरिदिएको छु। बटरले टेस्टमा अलिकति डिफ्रेन्स आउँछ, त्यही भएर बटर एड गरिदिएको छु। अनि यस लन्च रेडी भइसकेको छ। अब मैले लन्च बक्समा हालेर लन्च रेडी गरिसकेको छु। अनि विथ that आजको यो लन्च भिडियो यहीँ सकिन्छ। अनि हाम्रो फ्राइड राइस पनि लन्च लानुको लागि रेडी भइसकेको छ। अनि I hope तपाईँलाई आजको मेरो भिडियो मन पऱ्यो होला। Thank you so much for watching.